मात्रै स्पिड कम।
वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा हामीहरू फलितमा केन्द्रित छौँ। हामीले प्रश्न कुण्डलीबाट कसरी हेर्ने भन्ने विषयमा नै हामीले अध्ययन सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले फलितका सिद्धान्तहरूको अध्ययन, त्यसै गरी हामीहरूले युति फलको अध्ययन गर्ने क्रममा हामीले आज चौथो अध्याय अर्थात् आज युति फल भाग 4 अन्तर्गत हामीले चार ग्रहको युति फल अध्ययन गर्दैछौँ। चार ग्रहको युति फल है, जब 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 ग्रहहरू 3 भन्दा बढी है, चार ग्रह अथवा 4 भन्दा माथि ग्रहहरू युति हुन्छन् भने त्यो सामान्यतया के हुन्छ त, सन्यास योग भन्न सकिन्छ। बुझ्नुभयो नि, सन्यास योग भन्न सकिन्छ त्यो है। तर त्यसमा अरू कन्डिसनहरू पनि केही हुन्छन् जसले त्यो व्यक्तिलाई केही भोगतिर लान पनि सक्छ है, तर सामान्यतया सन्यास योग भनिन्छ। र अब हामी सुरु गर्छौँ चन्द्र, बुध, मङ्गल र सूर्य। चन्द्र, बुध, मङ्गल र सूर्यको युति।
अझ एकचोटि भन्नु त गुरुजी।
चन्द्र, बुध, मङ्गल र सूर्यको युति छ भने लेखक, नेता, चोर, कामुक, मायावी, मायावी र चतुर हुन्छ। यो मायावी भनेको बडा विचित्रको हुन्छ। महाभारतमा श्रीकृष्ण भगवानलाई चाहिँ भन्थ्यो कि त्यो श्रीकृष्ण भगवानका विपक्षीहरूले मायावी भन्थे होइन, किनभने जस्तो परिस्थिति छ त्यस्तै चाहिँ नि बनिदिन सक्ने खालको मान्छे हुन्छ मायावी भनेको, परिवर्तन हुन सक्ने मान्छे। त्यसै गरी अर्को मङ्गल, सूर्य, चन्द्र र गुरु। मङ्गल, सूर्य, चन्द्र र गुरुको युति छ भनेदेखि निपुण, निपुण भनेको ट्यालेन्टेड मान्छे हुन्छ, एकदमै ट्यालेन्ट, एकदमै बाठो, धनी, प्रभावशाली, चिन्ता र शोक नलिने, चिन्ता र शोक नलिने, नीति जानेको हुन्छ, नीति जानेको हुन्छ। त्यसै गरी सूर्य, चन्द्र, मङ्गल र शुक्र, सूर्य, चन्द्र, मङ्गल र शुक्रको युति छ भनेदेखि विद्या र धनको सङ्ग्रह गर्ने, विद्या र धनको सङ्ग्रह गर्ने, सुखी, पुत्रवान, सुखी, पुत्रवान, स्त्रीयुक्त, वकालत तथा प्रवचनबाट जीविका चलाउने हुन्छ।
वकालत, प्रवचन, अब आजकल मोटिभेसनल स्पिकरहरू त्यस्तो व्यक्तिहरू हुन्छ। सूर्य, चन्द्र, मङ्गल र शुक्रको युति भएको व्यक्ति। त्यसपछि अर्को सूर्य, चन्द्र, मङ्गल र शनि, सूर्य, चन्द्र, मङ्गल र शनिको युति भएको मान्छे मूर्ख, मूर्ख, निर्धन, होचो, नमिलेको शरीर, नमिलेको शरीर र भिक्षु हुन्छ, भिखारी हुन्छ है, मागेर खाने हुन्छ। न सन्यास योग र भिखारीमा फरक छ, धेरै ठुलो फरक छ है। सन्यासी भनेको राजा जस्तै हो है। कुण्डलीमा एकदमै बलवान कुण्डली छ भनेदेखि ज्योतिषशास्त्रले के भन्छ कि यो राजा बन्छ कि योगी बन्छ, ती दुईटामा समानता छ। किनभने दुइटै मस्त है, एउटा भौतिकतामा मस्त, अर्को आध्यात्मिकतामा मस्त है। दुइटै धेरै शक्तिशाली हो। एउटासँग आध्यात्मिक शक्ति अत्याधिक मात्रामा हुन्छ, अर्कोसँग चाहिँ भौतिक शक्ति हुन्छ है। त्यो कारणले गर्दाखेरि तिनीहरू भनेको उस्तै हो, त्यो भनेको कमजोर अवस्था होइन। सन्यासी अथवा चाहिँ नि योगी भनेको चाहिँ कमजोर अवस्था होइन। भिखारी मगन्ते भनेको चाहिँ त्यो कमजोर अवस्था। त्यसै गरी चन्द्र, बुध, सूर्य र गुरु, अर्को चन्द्र, बुध, सूर्य र गुरु, चन्द्र, बुध, सूर्य र गुरु। मूर्तिकार धनी, मूर्तिकार धनी, यो मूर्तिकारमा विभिन्न कलात्मक सामानहरू बनाउँछ नि, त्यो सबै पर्छ है। जस्तो गरगहनाहरू बनाउने, मूर्ति बनाउने, विभिन्न गिफ्ट आइटमहरू बनाउने कला भएको धनी, स्वर्णकार, ठुलो ठुलो आँखा भएको र रोगरहित हुन्छ, रोगरहित हुन्छ। त्यसै गरी चन्द्र, सूर्य, बुध र शुक्र, चन्द्र, सूर्य, बुध र शुक्र। सुन्दर, होचो शरीर, राज सम्मानित भनेको सरकारी अधिकारी, नेता, जस राज्यसँग जोडिएको व्यक्ति हुन्छ। चतुर वक्ता, भाषण कला एकदमै राम्रो भएको, उल्झनयुक्त, उल्झनयुक्त, यो स्वाभाविक हो है। यो राज सम्मानित व्यक्तिहरू, सुन्दर मान्छेहरू चाहिँ यस्ता उल्झनमा परिरहेका हुन्छन्, एक दुईवटा मुद्दा लागिरहेका हुन्छन्, ऋण पनि हुन्छ होइन, चुनावमा लफडा नि हुन्छ, कार्यकर्ता हुन्छन्, विवाद हुन्छ होइन, आन्तरिक कलह हुन्छ, अनेक भइरहन्छ। सूर्य, शनि, बुध र चन्द्रमा, सूर्य, शनि, बुध र चन्द्रमा। बाबुआमाले नै उसलाई चाहिँ भिख माग्न पठाउँछ। कतिपय बच्चाहरूलाई हुन्छन् माग्न पठाइदिन्छन् कि बाबाआमाले नै मगन्ते बनाइन्छन्। भिक्षा मागेर जीवनयापन गर्ने, विकलाङ्ग तथा दरिद्र हुन्छन्। विकलाङ्ग तथा दरिद्र हुन्छन्।
अपाङ्ग जस्तो गुरुजी।
हजुर।
सूर्य शनि बुध र अर्को कुन ग्रहको युति छ गुरु?
सूर्य शनि बुध र चन्द्रमा।
त्यो अपाङ्ग जस्तो भन्नु खोज्नु भएको के हो गुरुजी?
हजुर,
विकलाङ्ग भनेको अङ्गहरू।
विकलाङ्ग भनेको अन्धो, कानो, त्यस्तो
अपाङ्ग
अपाङ्ग। त्यसपछि सूर्य चन्द्र गुरु र शुक्र, सूर्य चन्द्र गुरु र शुक्र। सूर्य चन्द्र गुरु र शुक्रको युति भएको व्यक्ति राजाबाट सम्मानित, जलसेना, वन विभाग तथा चिडियाखानाको हाकिम, कुशल कार्यकर्ता, कुशल कार्यकर्ता र सुखी हुन्छ। त्यसैगरी सूर्य चन्द्र शनि र गुरु, सूर्य चन्द्र शनि र गुरु को युति छ भने स्त्रीको प्रेमी, स्त्रीको प्रेमी, अधिक धन र पुत्रवाला, दुर्बल, दुर्बल व्यक्ति हुन्छ। त्यसैगरी शुक्र शनि सूर्य र चन्द्रमा अत्यन्तै दुर्बल, अत्यन्तै दुर्बल, स्त्रीको जस्तो आचरण, डरपोक, डरपोक, र सबै कार्यमा अगाडि रहने हुन्छ, सबै कार्यमा अगाडि रहने हुन्छ। यसरी हामीले चार ग्रहको युति फल को पनि पहिलो भाग अध्ययन गऱ्यौँ, बाँकी छ।
के भर्खरै भर्खरै के के गरेको भनिएको छ गुरुजी लास्टको?
चार ग्रहको युति फलमा अन्तिममा हाम्रो के थियो? शुक्र, शनि, सूर्य र चन्द्रमा है। अरू धेरै बाँकी छ। आजको अन्तिममा शुक्र, शनि, सूर्य र चन्द्रमा को युति भएको व्यक्ति कमजोर शरीर र स्त्री जस्तो आचरण, डरपोक, प्राय सबै कार्यमा अगाडि, प्राय सबै काममा अगाडि हुन्छ।
गुरु यसमा चन्द्रमा पनि भएको भएर अब जस्तो स्त्रीको जस्तो आचरण चाहिँ पुरुषको केसमा त यो भयो, अब स्त्रीकै केसमा चाहिँ यस्तो हुन्छ कि अब फरक हुन्छ गुरु?
स्त्रीकै केसमा पनि त्यस्तै हुन्छ। स्त्रीमा पनि कतिमा पुरुष तत्त्व हाबी हुन्छ हैन, कुनैमा स्त्री तत्त्व हाबी हुन्छ, कुनैमा स्त्री ओभर हुन्छ। खास हुनपर्ने कस्तो हुन्छ भन्दाखेरि अलिकता बढी हुन पर्, अलिकता के जस्तो शारीरिक रूपमा स्त्री भइसकेपछि स्त्री तत्त्व अलिकति हाबी हुन पर्यो। केटा मान्छेमा चाहिँ नि पुरुष तत्त्व हाबी हुन पर्यो। हुन चाहिँ दुइटै क्यारेक्टर हुन्छ नै, दुइटै गुण हुन्छ नै, अनिवार्य हुन्छ, भएन भने त सकियो है। त्यति हो कि यो चाहिँ जुन युति छ यसमा चाहिँ स्त्री चरित्र हुन्छ, केटा भए पनि केटी भए पनि दुइटैमा हुन्छ है। ल,